मानवीय जीवन चाहिँ एउटा परम पुण्यबाट मात्रै प्राप्त भएको हुन्छ र त्यही जीवनमा मात्रै मुक्तिको द्वार खोल्न सम्भव छ, अरू योनिहरूमा सम्भव छैन भनिन्छ। तर त्यही मानवीय जीवन चाहिँ आज सबैभन्दा बढी दुखी देखिन्छ कि यो दुःखको मूल कारण चाहिँ खासमा के हो? मान्छेले पैसा पनि प्राप्त गरेको छ, पद पनि प्राप्त गरेको छ, परिवार पनि छ, देख्दा सम्पन्न परिवार देखिन्छ, तर अनुहारमा हेर्दा चाहिँ एकदमै दुखी, निराशै निराश, उदासीनता, यस्तो सब किन भइरहेछ?
यो अनियन्त्रित चाहना, दुःखको मूल नै अनियन्त्रित चाहना। यो पनि चाहियो, त्यो पनि चाहियो, पाउने इच्छा, यति धेरै इच्छा कि पुरा गरेर पुरा गर्न नसकिने। यति आज मसँग यति इच्छाहरू छन्, यति पुरा गरेपछि चाहिँ पुग्यो भन्ने छैन। एउटा पुरा गर्यो 10वटा इच्छा जन्मिन्छन् अरू। यी चाहनाले हामीलाई डुबाएको छ। चाहना, अब यहाँले सोध्नुभयो मोक्ष मुक्ति के हो, यो दुःखको कारण के हो? मैले भने दुःखको कारण चाहना हो। चाहना दुई प्रकारका हुन्छ। एउटा पुरा गर्न सकिने हितकारी, आफ्नो हित गर्ने। हामीलाई पुरा गर्न सकिने चाहनाहरूले त्यति सताएको छैन जति पुरा नगर्न नसकिने चाहना, जसलाई पुरा गर्नेतिर म केही कामै गर्दिनँ र पनि चाहना छन्, भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, तर त्यो गर्नेतिर मेरो प्रयास रहँदैन, त्यत्तिकै भइदिए हुन्थ्यो। यी चाहनाहरूले हामीलाई सताएका छन्। यसबाट मुक्त हुने, सुख पाउने एउटै मात्रै साधन हो, उपाय हो, चाहनाप्रतिको जागरुकता, चाहनाप्रतिको सजगता। आफूलाई हेर्नु, आफूतिर फर्किनु भनेकै यही हो। आफ्ना चाहनाहरूको विषयमा मलाई ज्ञान हुनैपर्छ। चाहनाप्रतिको जागरुकताबाट ज्ञान उत्पन्न हुन्छ। चाहनाप्रतिको सचेतना नै ज्ञान हो। र चाहनाप्रति सचेतना हुने बित्तिकै इच्छा त मनमा अनगिन्ती छन्, तर यी इच्छाहरू पुरा गर्न सकिन्छ अथवा मेरो हितमा छन्, यी इच्छाहरूलाई मैले छोडे पनि हुन्छ, किनभने यी आवश्यक छैनन्। त्यसप्रतिको सजगताबाट पनि छुट्याउन सकिन्छ। चाहनाप्रतिको ज्ञान नै, आफ्ना इच्छाहरूप्रतिको ज्ञान नै वास्तविक ज्ञान हो। अरू विषयको जानकारी लिँदैमा म ज्ञानी छु भन्न मिल्दैन। जबसम्म हामी आफ्नै चाहनाहरूसँग अपरिचित रहन्छौँ, सारा दुनियाँको ज्ञान भए पनि हामी ज्ञानी बन्न सक्दैनौँ। सबभन्दा पहिला चाहनाप्रतिको जागरुकता, यो ज्ञान हो। चाहनालाई, अनावश्यक चाहनालाई छोड्दै जानु वैराग्य हो। चाहनाबाट, अनावश्यक चाहनाबाट मुक्त हुनु नै मोक्ष हो।